सुन्नुस् त, तपाईको फेसबुक अरू कसैले पो चलाउँछ कि? कतै तपाईको फेसबुक अरूको मोबाइलमा लगइन त छैन? यदि यस्तै कुराहरूबाट तपाई चिन्तित हुनुहुन्छ भने आज म तपाईहरूलाई आफ्नो फेसबुक एकाउन्ट कहाँ कहाँ लगइन छ र कसरी त्यसलाई त्यहाँबाट हटाउने भन्ने तरिका सिकाउने छु। यो भिडियो तपाईले नकटाइकन हेर्नुभयो र तरिका सिक्नुभयो भने आउने दिनहरूमा फेसबुकबाट हुन सक्ने जोखिमहरूबाट पनि तपाई बच्न सक्नुहुनेछ। त्यसकारणले गर्दाखेरि यो तरिका सबैजनाले सिक्नु अति आवश्यक छ। अब म तपाईहरूलाई सरासर भिडियोमा नै प्रवेश गरेर यो तरिका सिकाउने छु। तर यदि तपाईहरू चाहिँ यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानल सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। त्यसको लागि तपाईले सबैभन्दा सुरुमा फेसबुक खोल्नुहोस्। तपाईले लाइट फेसबुक खोले पनि हुन्छ अथवा अर्को जुनसुकै फेसबुक खोले पनि हुन्छ र तपाईले मोबाइलबाट गरे पनि हुन्छ अथवा कम्प्युटर, ल्यापटप जेबाट गरे पनि हुन्छ। अब यसरी फेसबुक खोलिसकेपछि तपाईले यतापट्टि देख्न सक्नुहुनेछ तीनवटा आइकन भएको यो अप्सन, यहाँनिर क्लिक गर्नुहोस् अथवा नर्मल्ली बुझ्नुपर्दा तपाई फेसबुकको सेटिङमा जानुहोस्। अब यहाँनिर गएपछि थोरै तल देख्न सक्नुहुनेछ सेटिङ एन्ड प्राइभेसी भनेको छ। सो यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि सेटिङको अप्सन यहाँनिर देख्न सक्नुहुनेछ, यो सेटिङमा टच गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो खालको आइकन आउँछ, तपाईँले देख्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुनेछ पासवर्ड एन्ड सेक्युरिटी भनेको छ, यो पासवर्ड एन्ड सेक्युरिटी भन्ने ठाउँमा जानुहोस्। पासवर्ड एन्ड सेक्युरिटीमा गइसकेपछि तपाईँले यहाँदेखि थोरै तल देख्न सक्नुहुनेछ वेयर you are login भनेको छ, यसमा तपाईँ अब क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँको आइडी यहाँनिर देखाउँछ। सो अब तपाईँले आफ्नो उक्त आइडीमा टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ अहिले तपाईँले चलाइराखेको डिभाइस सबैभन्दा माथि फर्स्टमा देखाउँछ। जस्तै मेरो भिभो V60 भन्ने मोबाइलमा अहिले यहाँ चलाइराखेको छु। सो यो टपमै छ र यसको लोकेसन चाहिँ विराटनगर नेपाल भनेर यहाँ देखाएको छ। त्यस पछाडि अन्य ठाउँहरूमा पनि लगइन भएको छ अथवा अन्य मोबाइलमा पनि लगइन भएको छ भने अब सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर देखाउँछ। यहाँनिर देख्न सक्नुहुनेछ लगइन अन ओदर डिभाइस भन्नेमा चाहिँ Realme 6 भनेको छ। यो Realme 6 mobile चाहिँ मेरो पुरानो मोबाइल थियो, सो यो फोनमा पनि मेरो लगइन छ, यो यहाँ देखाइदियो। त्यसै गरी यहाँनिर यो लाइनक्स भनेर यहाँनिर देखाइदिएको छ, पिप्रा नेपाल सेप्टेम्बर 26 भनेर यो टाइम पनि देखाइदिएको छ, यसमा पनि लगइन रहेछ। त्यसै गरी विन्डोज पिसी भनेको छ, विराटनगर नेपालमा सेप्टेम्बर 11 मा चाहिँ यो टाइममा लगइन थियो भनेको छ, यो मेरो आफ्नै कम्प्युटरमा चाहिँ लगइन हो यो। त्यसै गरी अन्य पनि डिभाइसहरूमा यदि लगइन छ भने सम्पूर्ण लिस्टहरू चाहिँ यहाँनिर देखाउने गर्दछ। तपाईँले सरसर्ती आफ्नो फेसबुकमा पनि यसरी देख्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ तपाईँले जुन जुनबाट हटाउन चाहनु भएको छ त्योबाट हटाउनको लागि चाहिँ अब के गर्ने भने यहाँनिर तल देख्न सक्नुहुन्छ select device to log out भनेको छ यहाँ लास्टमा, यहाँनिर तपाईँले अब क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले कुन कुनबाट चाहिँ हटाउन चाहनु भएको त्यसमा टिक लाउनु। जस्तै यहाँनिर Realme 6 लाइनक्सहरू भन्ने छ, तपाईँले जुन जुनबाट हटाउने हो त्यही त्यहीमा टिक लाउनुहोस्। र तपाईँले अरू कुनै पनि चिनेको छैन अथवा सबैबाट हटाउन चाहनु भएको छ भने चाहिँ सबैमा टिक लगाइदिँदा हुन्छ। त्यस पछाडि यहाँनिर तल लगआउट भन्ने अप्सन छ, यो लगआउटमा क्लिक गरिसकेपछि तपाईँको फेसबुक उक्त डिभाइसहरूमा अर्थात् उक्त मोबाइलहरूबाट स्वतः हट्नेछ र उनीहरूले पुनः लगइन गर्नको लागि चाहिँ पासवर्ड हाल्नुपर्नेछ। र तपाईँले यति गरिसके पछाडि पासवर्ड पनि चेन्ज गर्नुहोस्, किनभने त्यही पुरानै पासवर्ड राख्नुभयो भने चाहिँ उनीहरूले पहिले पासवर्ड प्रयोग गरेर लगइन गरेको थियो भने फेरि लगइन गर्न सक्छन्। सो तपाईँले यति गरिसकेपछि पासवर्ड पनि चेन्ज गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँको फेसबुक पूर्ण रूपमा सुरक्षित हुने गर्दछ र भविष्यमा आउन सक्ने जोखिमहरूबाट पनि बच्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्नको लागि सबैजनाले यस सनमेट च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि यति कुराको जानकारी सँगसँगै म सञ्जीव कार्की पनि पुनः अर्को यस्तै महत्त्वपूर्ण भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। धन्यवाद।